दर्शकबिन, हामी यति बेला नक्खु खोलामा मेडिसिटीको ठिक पछाडिपट्टि छौँ। यो ठाउँमा गत 11 गते आएको भीषण बाढीले यहाँका जति पनि बस्तीहरू बगाइसकेको अवस्था छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ बगर खोला छिरेपछि यहाँ बगरको अवस्था आइपरेको छ र यो अवस्थामा पीडितहरूले अझसम्म पाउनुपर्ने राहत सरकारबाट वडाबाट पाउनुपर्ने राहतहरू केही नपाएपछि उहाँहरूले हामीलाई बोलाउनु भएको छ र हामी उहाँहरूसँग बातचित गर्नको निम्ति यो ठाउँमा आइपुगेका थियौँ। हामीले उहाँहरूलाई सोध्यौँ, सरकारले यो ठाउँमा यहाँको वडा अध्यक्षहरूले केही गरेको छ भन्दाखेरि अझसम्म केही गरेको अवस्था छैन। यो 18 नम्बर वडामा पर्दो रहेछ, योभन्दा अगाडि 4 नम्बरको खोला पारी 4 नम्बर पर्छ, तर 18 नम्बरमा पनि जुन यो अवस्था हेर्दाखेरि सरकारले तत्काल राहतको व्यवस्था गर्नुपर्ने, घाँस र कपासको निम्ति चाहिँ बाँस घाँस र कपासको निम्ति चाहिँ जति पनि सरकारले गर्नुपर्ने अवस्था थियो, यहाँको वडाहरूले तत्कालै गर्नुपर्ने अवस्था थियो। यहाँका जति पनि यहाँबाट संसद अब जति पनि जितेर जानुभएका व्यक्तिहरूले आफ्नो ठाउँको लागि आफ्नो व्यक्तिहरूको निम्ति केही गर्नुपर्ने अवस्था थियो, तर सरकार यति बेला चाहिँ के गरेको छ, कानमा तेल हालेर बसिरहेको अवस्था छ। उहाँहरूको पीडा, उहाँहरू रुनु भइरहेको अवस्था छ। सरकारले हामीलाई अझसम्म गर्न सकेको छैन। हामीले अब न हाम्रो जागिर छ, न हाम्रो बस्नको निम्ति बास छ, न हाम्रो कतै जाउँ भने हाम्रो केही छ भनेर जब गुनासो आइसकेपछि हामी यो नक्खु खोलाको छेउमा आइपुगेका छौँ। यहाँ जब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर उहाँहरूको घरहरू पसलहरू थियो, जति पनि बाइक अनि त्यसपछि स्कुटर अनि बाख्राहरू गाईहरू थियो, अनि यहाँ गाईहरू पनि धेरै पाल्नु भएको थियो अरे। त्यहाँबाट उहाँहरूको उब्जनी अनि त्यहाँबाट चाहिँ कमाएको पैसाले आफ्नो जीविका चलाइरहनु भएको थियो। तर यो 11 गते आएको भीषण बाढीले चाहिँ उहाँहरूको पुरै तहस नहस गरिसकेको अवस्था छ र उहाँहरूसँग हामी संवाद गर्नेछौँ, हामीसँगै जोडिनु होला।
पशु जनावरहरूको नि त याद आउँदो हो है बुवा?
मैले यो यस्तो राम्रो पालेको बाख्राहरू मेरो कहाँ भयो, त्यही भएर हजुरहरूले अब बोल्नुभयो, अब आउँछु दिनको दिन यसो हेर्छु के गर्ने अब यो बगर हेरेर होइन सरसम्म चाहिँ मैले बगाएर लगिहाल्यो होइन हजुर।
हजुर,
त्यही भएर चिन्ता लाग्छ मलाई, होइन मलाई बोल्न मन त छ मलाई, आफ्नो चित्त एकदम दुखेर आउँछ कि हजुर, किन
भित्रदेखि मन चुडिएको छ है बुवा अहिले?
त्यस्तो भएको छ मलाई।
चुडिएको छ।
हेर्नु
अब मैले हजुरको यो पीडालाई मैले कदर गर्दै मैले हजुरसँग कुराकानी लामो गरिनँ बुवा।
अब घर
अन्तमा आइपुग्नु भएको एकजना बुवा हुनुहुन्छ, उहाँसँग उहाँका सुख दुःखका कुराहरू गर्छौँ। विशेष गरी दसैँ नजिकै नै छ, यो बाढी पीडितहरूले दसैँको निम्ति कसरी तयारी गर्दैछन्, सरकारबाट कस्तो किसिमको आशा अपेक्षा गरिराखेका छन्, यो विषयमा कुरा गर्छौँ। बुवा नमस्कार यहाँलाई।
अब के गर्ने अब
मैले सुरुमा हजुरलाई नमस्कार भने बुवा। हजुरको के छ, हजुरको नाम अलिकति बताइदिनुहोस् अनि हजुर कस्तो हुनुहुन्छ अहिले?
मेरो हर्कबहादुर तामाङ हो है।
हजुर,
अनि अब
तपाईँको अहिले स्वास्थ्य अवस्था कस्तो छ? यो बाढी जसरी आयो, यो कसरी तपाईँको बस्तीभित्र छिर्यो, के के भयो, तपाईँको के के कुराहरूमा क्षति भयो, त्यो सबै कुरा बताइदिनुहोस् न। यति बेला हामीलाई धेरैजनाले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
त्यही त अब हजुरले देखिरहनु भयो। अब यो ठाउँमा बसिरहेको थिएँ पहिला।
हजुर
अब पहिला म जस्तो भनौँ न, पहिला म घरतिर बसिरहेको थियो भनौँ न, यो बस्यो, योबाट फेरि आयो, फेरि आफ्नो घर भनौँ बुवा मम्मी भित्र जानुभयो।
हजुर,
अनि भित्र मम्मी बुवा भित्र गइसकेपछि तपाईँको अनि अब मेरै परिवारहरू यसो व्यवसाय गरेर बसिरहेको थियो। अनि अब भनौँ न अब बाख्रा पालन, कुखुरा पालन, हाँस पालन भनौँ चियाको व्यवस्था अलिअलि गरेर बसिरहेको थियो।
यहाँ चाहिँ तपाईँको के व्यवसाय थियो? हजुर
अब यस्तो होला भने अब मैले के थाहा हजुर है।
हजुर, कति समयदेखि बसिराख्नु भएको थियो तपाईँ यो नक्खुको यो खोलाको छेउमा मेडिसिटीको पछाडिपट्टि यति बेला हामी उभिराखेका छौँ, कति समयदेखि तपाईँ यो ठाउँमा बसिराख्नु भएको थियो बुवा, त्यो पनि अलिकति बताइदिनुहोस् न।
अब यहाँ त त्यो यही बाढी जाने बेला हजुर
होइन, यहाँ चाहिँ तपाईँ यो ठाउँमा बस्न थाल्नु भएको चाहिँ कति भयो? यो टहरामा अहिले जुन तपाईँको बगायो?
ए यहाँ बस्नु भन्दा भन्नु त अब यहाँ त अब धेरै भयो नि हजुर, हामी यहाँ बसेको त धेरै वर्ष भइसक्यो नि यहाँ बसेको।
हजुर,
अब यस्तो होला भने अब के थाहा हेर्नु त
10-15 वर्षभन्दा बढी भयो यहाँ बसेको।
10-15 पहिलो नम्बरमा उहाँ नखुमा बसेको थियो हजुरको होइन।
हजुर,
अब 10-15 के 25-30 वर्ष भइसक्यो नि भनौँ न यो यही क्षेत्रमा बसेको हेर्नुहोस्।
यही क्षेत्रमा बसेको 25-30 वर्ष भइसक्यो। पहिले यो ठाउँमा बस्दै गर्दा यो ठाउँमा यसरी बाढी आउला, यो किसिमको विपद ल्याउला अथवा यो किसिमको क्षति गर्ला भन्ने अनुमान गर्नुभएको थियो तपाईँहरूले?
त्यो त छैन हजुर, त्यो त छैन। अब यस्तै यो यसपालि भनौँ न यही यो अब सबैको दुनियाँको भनौँ आँखाले देख्नुभयो यहाँ यो ठाउँमा।
हजुर
अब भनौँ न यो कन्ट्रीतिर भनौँ उहाँ नानीहरू पनि हुनुहुन्छ। अनि अब 10-15 वर्ष भनौँ यो वहीँ नै बितेर आएको, उनीहरूले ल्यायो भनौँ आफ्नो जे छ होइन, र त कपडादेखि सबै अब ल्याएर यहीँ राख्यो, थुप्रा राख्यो।
हजुर।
अब टिभी दराजदेखि सबै हरेक कुरो सबै आफ्नो भनौँ न अब यहीँ नै गरेर राखेको। अब यस्तो होला म केही पनि थाहा भएन हजुर। अब के
तपाईँको चाहिँ के के बगायो बुवा यहाँबाट ठ्याक्कै भनिदिनुहोस् त।
मेरो त अब त्यही बाख्रा भनौँ न, अब बाख्रा त 20-22वटा बाख्रा, अनि त्यो अझ सानो सानो त अब के कुरो गर्ने होइन, कुखुरा र हाँसहरू थियो 40-45वटा त, 45-40वटा।
कतिवटा बाख्रा बगायो? हजुर। 40-45वटा कुखुरा हाँसहरू, 20-25वटा बाख्राका उहरू होइन?
हजुर हजुर, त्यो पनि गयो। अनि अब त्यो बेलामा त अब ए भनौँ न यहाँ बसेपछि अब खोला त अब एक तर्फ मात्रै हिँडिरहेको थियो, यो त अलिकति अलिकति डाँडा डाँडा जस्तो थियो नि यहाँ त।
हजुर।
अब अहिले पो हजुर भनौँ हजुरहरू देख्नुभयो यहाँ अब अलिक सम्भव देख्यो। अब यता पनि खोला उता पनि खोला भयो, म त बिचमा पऱ्यो। अब त्यत्रो अब भनौँ न पिचजना उत्काएर आएपछि अनि मेरो आफ्नो घरको परिवारलाई चाहिँ अब बचाउनु पऱ्यो। त्यही भएर मै भएन भने त्यो मेरो परिवारै खतम हुन्थ्यो, खतम हुन्थ्यो।
है।
अब किन आफ्नो पालेको भनौँ बाहिर बस्दैदेखि भनौँ न अब कति मलाई त माया लाग्छ नि होइन। म अब उहाँ भैँसबाट त भन्नु छोरी कहाँ बसेको हजुरहरूले बोलाएको भन्थ्यो, मैले यहाँसम्म आइपुग्यो हजुर होइन।
हजुर।
अब के हो कसो हो सरसल्लाह अब सुन्नु पनि पऱ्यो त्यसरी हजुर।
जस्तो कि भनेपछि तपाईँको यहाँनिरबाट निकै क्षति भएको छ। अनुमानित रकममा यो क्षतिको विवरण निकाल्नु पर्यो भने चाहिँ कति लाख जतिको क्षति भयो तपाईँको यहाँनिर?
करिब करिब मेरो यहाँ करिब 27-28 लाख जति चाहिँ गएको छ यहाँ।
27-28 लाख
ल त्यति बेला अब 2-3 लाख रुपियाँ मेरो 3 लाख जति पैसा मेरै थियो
पैसा नगद हरायो यहाँबाट।
नगद हेर्नुहोस् है। अनि त्यो मेरो नातिकै अब त्यो खुद्री के के भन्छ नि हजुर, खुद्री त्यसको अब 30-34 हजार रुपियाँ पैसा थियो, त्यो पनि छैन।
हजुर हजुर।
आफ्नो भनौँ अब लाउने कपडादेखि केही पनि छैन ल।
हजुर।
अब त्यो ज्वाइँहरूलाई दिएको कपडा चाहिँ यसो लाएर हिँड्नु हजुर।
भनेपछि बाढी आउनभन्दा अगाडिसम्म सबै कुराको राम्रै व्यवस्था थियो, खानाको निम्ति बस्नको निम्ति पनि व्यवसाय पनि राम्रै चलिराखेको थियो, केही रकमहरू पनि थियो।
हजुर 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 राम्रै हजुर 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 हजुर।
तर एकै रातमा सबै सडकमा ल्याइदियो होइन अब हजुरलाई?
अब मेरो नागरिकता भनौँ पासपोर्ट हो, घरको लाल पूर्जा देखि नै केही पनि
हजुर। हजुर।
निकाल्नु पाएन भनौँ। एउटा चमचधारी पनि केही पनि एउटा सियो कपडा सिउने सियोसम्म चाहिँ के भन्छ निकाल्नु पाएन।
निकाल्नु भएन। आफूले लगाएको एक जोर लुगाभन्दा बाहेक अरू केही पाइएन।
ए रातको रातमा त हामी यहाँ अब भाग्यो हजुर है। अब छोरी चाहिँ उहाँको मण्डलतिर थियो, अब यहीँबाट चाहिँ गयो हजुर। अब
शुक्रबार गत शुक्रबार के भन्छ यो जुन 11-12 गतेको ऊ आयो, 11 गते शुक्रबारको दिन यहाँ पानी छिर्यो अरे होइन?
हजुर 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 बेलुका राति हजुर हजुर त्यस्तो भयो।
राति छिर्यो। तपाईँहरू पानी छिरेपछि कसरी निक्लिनु भयो? तपाईँले भन्नुभयो यहाँ पिच थियो, तपाईँको घर पछाडि खाल्टो थियो, खाल्टोबाट खोला बग्न थाल्यो, त्यो भएपछि तपाईँहरू चाहिँ कसरी निक्लिन सफल भयो?
अब भनौँ न अब यो अब टाढो थियो, हजुरहरूले देख्नु भएको छ यहाँ टाढो थियो, अनि यता पनि अलिअलि खाल्टो खाल्टो थियो। अब खोला एक तर्फ मात्रै जाने ठाउँमा अब यतापट्टि भ्वात्तै आएपछि अब आफू एक्लो त अब हिँड्नु त भएन, आफ्नो जे छ सबै कुरो अब उनीहरूले अब हातमा समात समात भने अब लिएर चाहिँ अब बाँसको लट्ठी टेकी टेकी गरेर मैले उतार दिएँ हेर्नुहोस् राति परिवारलाई हेर्नुहोस्।
ओहो। परिवारको उद्धार चाहिँ गर्न भ्याउनु भयो तपाईँले? हजुर।
अब फेरि छोरीहरू फेरि आइपुगेर फेरि कति कराएको फेरि म जान्छु जे होला होला भने म फेरि आफ्नो सामान निकालो भनेको छोरीहरूले जानै दिएन। म खोला हेर्नुहोस् यो ए पुरुष थियो यत्रो के भन्छ बाँसको लौरा टेकी टेकी मैले मेरो आफ्नो घरको परिवारलाई पनि मैले उतार दिएँ।
कति बेला बगायो तपाईँको यहाँ भएका तपाईँको सम्पत्ति भनौँ अथवा तपाईँले बचत गरेर राखेका रकमहरू, तपाईँका व्यावसायिक कुराहरू, बाख्राहरू, यहाँ तपाईँले पालिराख्नुभएका हाँसहरू, कुखुराहरू चाहिँ कति बेला बगायो यहाँनिर?
यहाँ अब त्यो बगाएको चाहिँ भनौँ न अब त्यो खोलाले अब यस्तो फोहोर पानीले होइन म त खतम बिजोगै भयो होइन हजुर। एउटा किन अब प्यान्टी एउटा लगाएर अब यहीँदेखि भनौँ अब बजारको उसमा राति चाहिँ अब उहाँ कुपन्डाल छोरी कहाँ गएँ।
हजुर हजुर।
अब के भन्छ त्यो के अरे कुरो त्यो के अरे त्यो छोरी कहाँ गएर अब लाजे मन बजारमा गएर अब त्यो जाँड फेरि हेर्नुहोस् है त्यो फोहोर पानी lock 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 घामेर आएको। अब त्यो बेला त अब कोहीले उताबाट कराउँछ कोहीले उताबाट कराउँछ, छिटो भाग्नु भाग्न भन्छ। अब आफ्नो मात्रै ज्यान त बचाउनु त भएन। अब मेरो छोरी दुइटा थियो,
यहीँ हुनुहुन्थ्यो तपाईँको छोरीहरू पनि?
छोरी उहाँहरू खोला आएको भनेदेखि उनीहरू डटेर आएपछि छोरीहरू पनि उतारिदिएँ।
ए ओके।
हाम्रो यहाँ नानीहरू पनि थियो, मेरै पछि पछि नै मैले अझ ऊ डोरी पारीबाट डोरी फ्याँकी फ्याँकी चाहिँ नि त्यो अर्को साथ अर्को भाइ एकजना भाइ छ ल्याम्फाङ भन्ने चाहिँ भित्र उसले डोरीमा समात्दै समात्दै उसले पनि ताने हेर्नुहोस्, त्यसो पनि गरेको छ यो उहाँहरूलाई।
हजुर। हजुर।
भनेपछि यो किसिमको विपद आइरहँदाखेरि परिवारहरूले चाहिँ के भन्नुभयो? तपाईँहरू अब यहाँ को को बसिराख्नु भएको थियो? तपाईँले भन्नुभयो आफ्नो श्रीमतीहरू बसिराख्नु भएको थियो। यो विपदभन्दा पछि चाहिँ उहाँहरूको के छ प्रतिक्रिया, के भन्नुहुन्छ? आफ्नो पहिलेका व्यवसायहरू दिनहरू सम्झेर, आफूले पालेका भेडा बाख्राहरू, कुखुराहरू, आफ्नो चौपायाहरूलाई सम्झेर चाहिँ के भन्नुहुन्छ उहाँले?
हजुर। अब उहाँले त अब के भने आफूले पालेको चाहिँ धेरै धेरै एकदम माया लाग्छ, सधैँ झल्को आइरहन्छ।
हजुर।
यसो गरेर ठाउँमा मेरो भनौँ न अब भाँडा कुँडो त्यत्रो भनौँ न अब त्यो चरिसको थालहरू, अब बेड त भनौँ अब यस्तो खोला नाला आयो, अब एउटै बेडको भनौँ अहिले किन्नु पऱ्यो भने 30-40 हजार पर्छ, त्यो पनि छैन। दराज सराज टेबल सेबल भनौँ उहाँ भनौँ न युएदेखि भनेर त्यत्रो ब्ल्याङ्केटहरू, टिभीहरू, टिभी दुई दुईवटा थियो होइन, अनि एउटै पनि केही पनि निकाल्न पाएन।
हजुर। हजुर।
हेर्नुहोस्, बेगर यहाँ काठमाडौँ भन्नु यो खासाको चाहिँ त्यो सामान ल्याएर चाहिँ राखेको त होइन मैले, हेर्नुहोस् है त्यस्तो भयो यहाँ।
हजुर। तपाईँको यहाँ 25-30 लाखको क्षति भयो भनेर तपाईँले भन्नुभयो। यहाँ चाहिँ तपाईँको यो जग्गाहरू चाहिँ आफ्नै थियो कि तपाईँ भाडामा बसिराख्नु भएको थियो?
कसो भने यो भाँडा भनौँ अब त्यत्रो जस्ता किन्नु पऱ्यो, बाँस किन्नु पऱ्यो, हरेक गर्नु पऱ्यो, अब लगानी गर्नु पऱ्यो, टेबल कुर्सीहरू यताउति सबै किन्नु पऱ्यो। हेर्नुहोस् है। अब
तपाईँ फेरि मान्छे साह्रै मनकारी मान्छे पनि हुनुहुन्थ्यो, मैले चाहिँ पाएको जानकारी अनुसार। तपाईँको घर अगाडिबाट पारिपट्टि तर्ने, यता यो मेडसिटीको नजिकबाट पारी नकुतिर तर्ने सानो बाँसको पुल हाल्नु भएको थियो तपाईँले आफ्नै लगानीमा, मैले यो थाहा पाएको थिएँ।
हजुर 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 मैले पनि यो एउटा बाँसको पुल पनि राखेँ भनौँ न, उहाँ के भन्छ यो खस्कियो सातवटादेखि भनौँ न अब बाँस किने पनि अब बाँस राखेँ, बाँस भनौँ न पुल राखेँ।
हजुर।
अब त्यत्रो भनौँ न यो चाहिँ धेरै ठुलो क्षति भयो यो भनौँ हिजो अस्तिको चाहिँ, त्योभन्दा अगाडि भनौँ न यो अस्ति हिजो अस्ति बर्खामा नै गयो, त्यत्रो वारी पारेको मान्छे पनि कति ओहोरदोहोर आउजाउ भइरहेको थियो।
हजुर। हजुर। हजुर।
यो मान्छेले चाहिँ यस्तो गरेको छ भने भनौँ न यहाँको अब वडा सदस्य अध्यक्षहरू पनि उनीहरूले थाहा त छ, उनीहरूले केही पनि वास्तवमा केही पनि छैन, तर छैन केही सहयोग पनि गरेको छैन।
हजुर। अहिले केही सहयोग पाउनु भएको छैन?
भनौँ न 20-25, 25-26 हजार भनौँ न म आफैले गाडीमा लोड गरेर भनौँ न ल्याएर काम गर्ने दाराहरूलाई होइन, काम गरेपछि भोक लाग्छ, भोक लागेपछि अब भनौँ न खाजा पनि खुवाउनु पऱ्यो, उनीहरूलाई खानु पनि लाउनु पऱ्यो, हरेक कुरो लाउनु पऱ्यो।
हजुर।
अब गऱ्यो काम भनौँ त्यत्रो, अब अहिलेसम्म यस केही उ पनि छैन खोइ।
जस्तो कि यो त सबै चिज बगायो, तपाईँले बनाएका पुलहरू पनि बगे, घरहरू सम्पत्तिहरू पनि सबै चिज बग्यो। अब यो विपद सँगसँगै हामी नेपालीहरूले महान पर्वको रूपमा मानिराखेको दसैँ पनि आउँदैछ।
हजुर।
के छ तपाईँको चाहिँ अब पीडामा हुनुहुन्छ, तर त्यो पीडालाई भुलेर कसरी दसैँ मनाउने तयारी गरिराख्नु भएको छ, अथवा के छ दसैँको तयारी तपाईँको परिवारको के छ, अलिकति जानकारी गराइदिनुहोस्।
अब दसैँ त अब त्यही त हो नि हजुर, अब गरिब पनि चाड धनीको पनि चाड हो। अब भनौँ न अब भएको अब सम्पत्ति अब लगिहाल्यो, अब भएको आफूले जोडजोड गरेर राखेको थियो भने गएको। अब तपाईँ हामीलाई अब भनौँ न अब साह्रो भएन, लुटेर भएन, चोर्ने भएन होइन। अब व्यवसाय गरेर बसिरहेको मान्छे अब अहिलेसम्म खै केही पनि उ गर्नु भएको छैन खै। अब दसैँको मुखुन्जेल धनी पनि चाड त गरिब पनि चाड हो यो। अब हुनेले गर्छ, नहुने के गर्छ खै, अब के गर्ने भन्नुहोस्। मान्छे भनौँ न अब मेची काली पूर्व दक्षिण उत्तर दक्षिणदेखिको मान्छे चाहिँ हाम्रो आइपुग्छ भनेदेखि आमा बाउ भएकोहरूको भनौँ टिका लाउन आइपुग्छन् होइन। भनौँ न असिर भनौँ न असिक थाप्न आउँछन् भनेर भन्छन्।
आउँछन् हो नि।
अनि आफ्नो भन्दा मेरो त बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न है। अब घर खेत नभए भने हाम्रो मकवानपुर जिल्ला हो, भए पनि अब म टाइम टाइममा जान्छु आफ्नो आफ्नो घर गाउँतिर।
हजुर। हजुर।
तर यहाँबाट भनौँ न अब अहिले भनौँ न जुनसुकै ठाउँमा रोड भत्किएर गाडी हिँड्ने छैन, मोटरसाइकल हिँड्ने ठाउँ छैन।
भत्किया छ।
अब भनौँ न आफ्नो घर जग्गा पनि जम्मै भनौँ न खाल्टा खिल्टी त्यो भइरहेको कुरो सुनेको छ। अहिले हिजो अस्ति फोन पनि नलाग्ने हजुर है। के गर्ने अब
अब हजुर, यो किसिमको विपत्ति आइसकेपछि अब के त, अब दसैँ आउँदै गर्दाखेरि दसैँले पीडालाई भुलेर उत्साहित हुनको निम्ति केही प्रेरणा दिएको छ कि यो नजिकै गरेको दसैँले थप पीडाहरू ल्याएको छ तपाईँहरू जस्ता पीडितहरूको जीवनमा? के छ यो चाहिँ?
भिड अब के अब दसैँ त अब भिड त अब त्यो लागिहाल्छ नि हजुर। अब ल्याउनु पऱ्यो, जोडजाम हुनु पऱ्यो, पाहुना पात हुन्छ हजुर।
भनेपछि जन्तुको लागेको छ दसैँ आएपछि होइन?
अब जोडजाम भनौँ न छोरछोरी हुन्छन्, ज्वाइँ हुन्छन्, इष्टमित्र भनौँ जानजारहरू हुन्छन् होइन।
हजुर।
अब मैले अघि नै भन्ने अब हुनेले भनौँ अब च्याङ्रा ल्याउँछन्, खसी ल्याउँछन् होइन, हरेक कुरो गरेर खान्छन्। अहिले त केही पनि छैन हजुर। अब के जस्तो हो अहिले यतिको लाएर हिँडिरहेको छु, के भन्ने।
झन् समस्या बनायो दसैँ।
हजुर, झन् झन् समस्या भयो।
जस्तो कि यो ठाउँमा तपाईँहरूले यहाँबाट जिताएर पठाएका जनप्रतिनिधिहरू होइन, वडाको नगरपालिकाको संसदहरू पनि यहाँबाट जिताएर पठाउनु भएका तपाईँका जनप्रतिनिधि, सरकारको तर्फबाट प्रतिनिधिहरू कोही आएर तपाईँहरूलाई सान्त्वना दिने, राहत दिने त्यो किसिमको चाहिँ गरेको छ कि छैन अहिलेको अवस्थामा?
अब राज भनौँ न, अब यहाँकै जो बसिन्दा टोलहरूले भनेर भनौँ न चामल नुन अलिअलि त्यो अलिअलि भनौँ न अब त्यो पाइरहेको छ।
हजुर।
अब सरकारबाट त कहाँ हेर्छ र हजुर, खै अब यत्रो।
अहिले चाहिँ कहाँ बसिराख्नु भएको छ बुवा अहिले हजुर?
अहिले म उहाँ भैँसेपाटीमा बसेको छु हजुर, मेरो ठुलो छोरी कहाँ बसेको छु, ठुलो छोरी कहाँ बसेको छु।
छोरीकोमा बस्नु भएको छ।
अनि हिजो पहिला सुरु चाहिँ उता उहाँ कुपन्डोल मेरो साइली छोरी छ, रातको रात त्यहीँ गएँ। अनि त्यहाँबाट चाहिँ नि अब कति बस्ने ज्वाइँको अब घरतिर अब कोठातिर भनेर अब फेरि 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 सारेर फेरि फेरि ठुलो छोरी कहाँ बसिरहेको छु। त्यहाँ चाहिँ कोठा पनि अलिक ठुलो छ, त्यहाँनिर बसिरहेको छु।
हजुर। भनेपछि भोकै बस्नु परेको अवस्था त छैन अहिलेको अवस्थामा।
अब भनौँ न अब जे छ अब त्यो उहाँले जे बनाउँछ त्यही खाने बस्ने त्यही त हो नि हजुर।
हजुर। अब मैले कुराकानी धेरै लम्ब्याइनँ बुवा, हजुरलाई पनि पीडा छ, बोल्नलाई पनि समस्या होला, पीडा छ नि त, मन दुखेको छ।
हजुर हजुर,
अब यो किसिमको अहिले तपाईँ जहाँबाट तपाईँको सबै चिज बगायो त्यही ठाउँमा उभिएर हेर्दै हुनुहुन्छ, हामीसँग कुराकानी गरिराख्नु भएको छ, हामी यहाँ छौँ।
म अरू के मेरो यो
यो चिज अहिले जहाँ तपाईँको राम्रो एउटा टहरा थियो, यहाँनिर तपाईँको व्यवसायहरू थियो, सबै सिली सम्पत्ति त्यहीँबाट बगायो।
हजुर
यो ठाउँमा अहिले उभिँदै गर्दा चाहिँ मनमा अलिकति तिक्तता, तितोपन, मन दुखे जस्तो, मुटु दुखे जस्तो हुन्छ कि हुन्न बुवा?
मलाई त एकदम भनौँ न अब आफूले पालेको खसी बोका बाख्राहरू है, मेरै घरबाट भनौँ न 8-9 मुरी मकै भनौँ न अब चामलदेखि जम्मै ल्याएर गऱ्यो भनौँ न, कोही अब पिठो सिठो खुवाउने बाख्रालाई है दिएको हुन्छ बिचरा मेरो पछि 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 आउँथ्यो बिचरा त्यत्रो बाख्रा हेर्नुहोस् है।
हजुर।
अब पहिले त भनौँ न 2-4 वटा बाख्रा थियो, अहिले त थुप्रो भयो मेरो बाख्रा। भनौँ न एउटा चाडबाडमा झन् भनौँ अब छोरी ज्वाइँहरू आइपुगेको छ, अब त्यो अब खसी अब एउटा हुन्छ कि दुईवटा हुन्छ आफ्नै गर्नु पर्ला, अरू त भनौँ न अब कुनै कुनै अब किनबेचहरूलाई अब दिनु पर्ला भन्ने सोच गरिरहेको थियो। अब ऊ यस्तो भयो हजुर, के गर्ने अब माया त लाग्छ नि, यो चिन्ता लाग्छ नि यो होइन, मन त के गर्ने अब मलाई साह्रै लाग्छ।
असाध्यै मन दुख्छ है बुवा यो सम्झिँदै गर्दा।
मेरो गालापात कहाँ पुग्यो होला, मेरो गालापात पनि यहाँ आएर मैले बेच्यो, अरू भएको औँठी सिक्राहरू कहाँ पुग्यो होला मेरो।
पशु जनावरहरूको नि त याद आउँदो हो है बुवा?
मैले यो यस्तो राम्रो पालेको बाख्राहरू मेरो कहाँ भयो। त्यही भएर हजुरहरूले अब बोल्नुभयो, अब आउँछु दिनको दिन यसो हेर्छु के गर्ने अब यो बगेर हेरेर होइन, अरूसम्म त मैले बगाएर लगिहाल्यो होइन हजुर।
हजुर।
त्यही भएर चिन्ता लाग्छ मलाई, होइन मलाई बोल्न मन त छ मलाई, आफ्नो चित्त एकदम दुखिरहेको आउँछ कि हजुर, किन
भित्रदेखि मन चुडिएको छ है बुवा अहिले, मुटु दुखेको छ।
त्यस्तो भएको छ मलाई हेर्नु।
अब मैले हजुरको यो पीडालाई मैले कदर गर्दै मैले हजुरसँग कुराकानी लामो गरिनँ बुवा।
अब घर
अन्तमा सरकारी निकायहरू जो सम्बन्धित निकायहरू छ उहाँहरूले यति बेला तपाईँको कुराकानी सुनिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बुवा? यो देशको तपाईँहरू जस्ता दुःखमा परेका, अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्न सक्ने निकायहरू छ, मन्त्रालयहरू छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त बुवा अहिले?
अब सहयोग त के गर्छ र हजुर, जस्तो अब उहाँले भनौँ न के गरे अब सहयोग गर्ने पनि हात थपिदिनेसम्म हो होइन हजुर। अब त्योभन्दा मैले के भन्ने हजुर है। अब त्यत्रो पल्ट म पनि दुःख गरेर आएको मान्छे हो यही ठाउँमा।
हुन्छ बुवा, यो समय दिनुभयो, धन्यवाद। हजुरको पीडामा छिटोभन्दा छिटो मलम लागोस्, हाम्रो कामना छ, चाहना छ। तपाईँलाई यो जानकारी दिनुभयो, धन्यवाद। र सरकारी निकायले पनि छिटोभन्दा छिटो यो पीडाहरूमा मलम लगाओस्, हाम्रो कामना छ। धन्यवाद बुवालाई।